Namaste to everyone watching or listening. You're currently listening to the first episode of Explore Ideas' brand new podcast series entitled सोच Storming Through the Neurons. In this new series, we will be covering new topics and issues every episode, ranging from entertaining to intellectual. We really hope you enjoyed this episode and you stay tuned for more upcoming episodes in the future. Today, we are joined by four of the executive members of Team Explore Idea, including myself. We have
This is me, Biswas Adhikari.
Me, Sujal Aryal.
Myself Sushma Dhital.
And myself, Nishma Pokhrel. The topic we're going to be discussing about today is, quote, social media savior or slayer. So without any further ado, let's get started. फर्स्टमा टपिकमा डिटेलमा जानुभन्दा अगाडि I want to know your ओपिनियनको overview. After a good session of scrolling through social media, how do guys feel individually?
अब मैले पर्सनली भन्नुपर्दा चाहिँ I take social media more of a as stress buster, होइन? दिनमा विभिन्न कामहरू गरिसकेपछि एकैछिन रिल्याक्स भौँ न त, आउँ बसौँ, त्यसपछि गएर विभिन्न पिपलहरूको एक्टिभिटिजहरूलाई मोनिटर गरौँ, होइन? हाम्रो रिलेटिभ्सदेखि सेलिब्रिटिजसम्म, त्यसपछि विभिन्न ठाउँहरूको पिक्चर्सहरू हेरौँ। त्यो गर्दाखेरि चाहिँ एकैछिन केही समयलाई भए पनि I get relaxed, होइन? सो एकदमै कम्प्रिहेन्सिभली भन्नुपर्दाखेरि I take it as a means of relaxation and stress buster.
अब मेरो कुरा गर्नुपर्ने हो भने चाहिँ म पनि अब सोसियल मिडियालाई अब सोर्स अफ एन्टरटेनमेन्टको रूपमा हेर्छु क्या। अब जस्तो कि साथीहरूसँग बेलुका गफसफ गर्न, कसले के के गरेछ यसो स्टोरीहरू स्क्रोल सोलहरू गर्न। तर अब यस्तो स्क्रोल एकचोटि गर्दाखेरि एक दुई घन्टा कहाँ जान्छ जान्छ नै थाहा हुँदैन क्या। त्यही भएर म चाहिँ पर्सनली सोसियल मिडियालाई source of entertainment leading to time killer भनेर चाहिँ लिन्छु।
ओके, मेरो केसमा चाहिँ मैले चाहिँ सोसियल मिडियालाई I take it as a source of information because एक दिन पनि सोसियल मिडिया चलाएन भने बेलुका गएर के फिल हुन्छ भन्दाखेरि ल आज त यो पनि भएछ त्यो पनि भएछ हुन्छ नि त, जेनरली फिल हुन्छ नि त हामीलाई। सो एक दिन नचलाउँदा त आइसोलेटेड फिल हुन्छ भने चाहिँ in a nutshell I feel like I'm being connected to the world. I take it as a source of information.
Okay, अब आज हाम्रो टपिक नै छ social media savior or slayer भनेर, होइन? अनि आफ्नो ओपिनियन र आफ्नो एक्सपिरियन्सबाट ड्र गर्नु पर्दाखेरि what you guys think, is social media a savior, slayer or something else for you?
यसमा हेर्नलाई अब दुईवटा तरिका छ क्या। फर्स्ट तरिका भनेको चाहिँ if you're a producer, if अब तिमीहरू ऱ्यासनल युजर हो, कन्टेन्टहरू राम्रो हेर्छौ भने it's very good tool, होइन? म एकदमै सपोर्ट गर्छु, it's definitely a saviour. तर अब तिमी यस्तो मान्छे हो जसले चाहिँ अब हावा कन्टेन्टहरू हेर्छ, हेरेको हेरे हेरेको हेरे एकदम डिपेन्ड भइसक्छ, यसमा चाहिँ अब प्रब्लम आउँछ क्या। एडिक्सनका कुराहरू, त्यसपछि हाम्रो डेटा प्राइभेसीका कुराहरू, इन्फ्लुएन्सेसका कुराहरू, इन्सेक्युरिटिजहरू, भर्चुअल वर्ल्डमा कनेक्टिभिटी बढे पनि रियल लाइफमा कनेक्टिभिटीबाट टाढा हुने कुराहरूले गर्दाखेरि it's a slayer. पहिला भन्नुपर्दा चाहिँ life was about earning respect, अहिले चाहिँ life is about earning likes के।
Okay, my perspective has been change according to my age. पहिला पहिला चाहिँ अब हुन्छ नि भर्खर भर्खर सेलफोन्स पाउँदाखेरि यत्तिकै रमाइलोको लागि चलाइन्थ्यो नि त सोसियल मिडिया, किनभने साथीहरूको अगाडि कुल देखिने अनि रातभरि च्याट गर्ने, भिडियोजहरू हेर्ने, तिमीले यो हेरेछ मैले हेरेछ भन्ने एउटा हुन्छ नि त, त्यस्तो हुन्थ्यो। बट एकर्डिङ टु टाइम बिस्तारै बिस्तारै जब क्लास 10तिर आइयो अनि लकडाउन भयो नि फर्स्ट फेजको जुन, त्यतिखेर चाहिँ चलाउनु चलाइयो नि त, अनि रमाइलो पनि कति गर्ने, अब एउटै कुरा कति हेर्ने कति गर्ने च्याट जस्तो फिल भइसकेको थियो। अनि फेरि it was on, अनि अनलाइनकै मिडियमबाट कलेज जोइन भयो, 11 त पुरै अनलाइनै भनौँ, अब 3 महिना त फिजिकल जोइन गरियो। सो अहिले चाहिँ यसको वर्थ थाहा भयो क्या, भ्याल्यु थाहा भयो, किन युज गर्नु पर्दो रहेछ र कसरी युज गर्नु पर्दो रहेछ, यसको युजलाई कसरी लिमिट गर्नु पर्दो रहेछ भन्ने थाहा भयो नि त। अब टाइम पनि हुँदैन जेनरली। सो एक महिना सरी एक वर्ष अगाडि तिमीले मलाई प्रश्न गरेको भए I would have say slayer होइन, किनभने नसोचिकन भनिदिन्थेँ म। तर अहिलेको पर्सपेक्टिभमा चाहिँ जब I know it's worth, मैले भ्याल्यु बुझेँ, अब चाहिँ लाग्छ कि it is a saviour, अनि I will always say it is a saviour.
म चाहिँ स्पेसिफिकली भन्नुपर्दाखेरि I take social media as a resource कि, अनि resource itself cannot be said as good or bad, होइन? Let's take an example. जस्तो if you use nuclear energy for producing electricity, you'll be able to light up the cities, but the same nuclear energy will be able to destroy the cities. So the same is true with social media, होइन? यदि एउटा ऱ्यासनल पर्सनले राम्ररी चलाइरहेछ भने धेरै एडभान्टेजहरू छ नि। कनेक्टिभिटीको कुरा छ, कन्भर्सेसनको कुरा छ। हामी थाउजन्ड्स अफ माइल पर बसेर पनि मजाले उनीहरूसँग कन्भर्सेसन गर्न सकिरहेको हुन्छौँ, उनीहरूसँग कनेक्ट हुन सकिरहेको हुन्छौँ, होइन? डिजिटल मार्केटिङको कुरा छ। सो यिनी सबै राम्रो एस्पेक्ट्सहरू देख्न सकिन्छ जसलाई हामीले युटिलाइज गर्न सक्छौँ। तर अब त्यहीमा अर्को समस्या चाहिँ के छ भन्दाखेरि ऱ्यासनली युज गरेन भने it is a greater weapon, होइन है? पहिलो भनेको अब एडिक्सनको कुरा छ, डेटा प्राइभेसीको कुरा छ, एल्गोरिदमको कुरा छ, फिजिकल मेन्टल इलनेसको कुरा छ। त्यही भएर ओभरअलमा अब एकदमै इन अ नटसेल भन्नुपर्दाखेरि चाहिँ I take social media as a resource, it depends how we use it.
ओके, अब यो टपिकको बारेमा पनि सबैको इन्डिभिजुअल ओपिनियन्स र ओभरभ्यू बुझिसक्यो। Let's move on to अब अलिक डिटेलमा डिस्कसन गरौँ। The first thing I want to talk about and I want us to discuss about is influence, त्यो पनि सोसियल मिडियाको इन्फ्लुएन्सिङ पावर। हामीले यो एक्सपिरियन्स पनि गरेका छौँ होला अनि कति केसमा अब्जर्भ पनि गरेका छौँ होला। अब सोसियल मिडिया प्लेटफर्ममा क्रिएटर्सहरूलाई नै इन्फ्लुएन्सरको नाम दिन्छ नि त। किन दिन्छ भन्दाखेरि because they influence people, मान्छेहरूको लुक्स, पर्सनालिटी, इन्डिभिजुअलिटी, ओपिनियन अनि एज अ सोसाइटी होललाई पनि इन्फ्लुएन्स गरिरहेको हुन्छ। सो यत्रो सोसियल मिडियाको यत्रो ठुलो इन्फ्लुएन्सिङ पावरलाई सोसियल प्लेटफर्म र त्यहाँ भएको युजर बेसले राम्ररी माइन्डफुल युज गरिरहेछ कि यसको मिसयुज भइरहेछ जस्तो लाग्छ?
सो बेसिकली मैले देखेको, मैले भोगेको पर्सपेक्टिभ हेर्ने हो भने चाहिँ social media has led us to the global village. Global village भन्ने हामीलाई भनिन्छ नि, जुन सोसियल मिडियाकै थ्रुबाट हो नि त, because we are being connected to the global culture, global periphery, global मार्केटमा हाम्रो प्रडक्टहरू बिक्छन्। ग्लोबल्ली नै हामी earning pattern, expenditure pattern हामी त्यही सिकिरहेछौँ नि त। यो एउटा पर्सपेक्टिभ देख्न सकिन्छ। अनि अर्को चाहिँ कस्तो इन्फ्लुएन्स देख्न सकिन्छ भन्दाखेरि it has provide the social platforms. Social platform पनि दुईवटा रूपमा प्रोभाइड गरिरहेछ क्या। एक भनेको त it has power to change the fact and thought of people. Social media has this power, so it voices over the various issues over internet. Let's go back to 2012 होइन, जब स्टारबक्सको त्यो कर्पोरेट ट्याक्स नतिरेको कन्ट्रोभर्सी थियो नि, it was not just limited in UK. खासमा भएको त युकेमा हो नि त, but due to the advancement of social media यो विश्वभरि नै छायो क्या। सो सोसियल मिडियाको इन्फ्लुएन्सिङ पावरले गर्दा नै it made Starbucks realize your responsibility. लास्टमा त तिर्यो नि उसले। एउटा यो देख्न सकिन्छ। अनि अर्को केस चाहिँ we have seen panic बाइङको case भयो, ब्ल्याक लाइभ्स म्याटरको कुरा भयो, social media made us realize नि त। अनि एक्सपर्टिजहरूले, साइन्टिस्टहरूले रिसर्च गरेर के समेत भन्नुभएको छ भन्दाखेरि सोसियल मिडियाले नै गर्दा कोभिड-19बाट मर्ने मध्ये 17.8% मान्छे बाँचेको छन् क्या, because यति मजाले अवेरनेस फैल्यो, यति मजाले मान्छेहरू मेन्टल्ली, फिजिकली प्रिपेयर भयो। हामी आफ्नो पनि इक्जाम्पल लिन सक्छौँ नि, जब चाइनामा कोभिड आयो, कोभिड आयो भने मान्छेहरूले घरतिर नि याद गर्यो होला, मास्कहरूको रेट, मास्कहरूको त्यो क्वान्टिटी बढ्यो, अनि प्यानिक बाइङको अब सिलिन्डर्सहरू देखि लिएर हामीले हरेक कुरा बाई गऱ्यौँ नि। So this is an example, very positive influence. अनि अर्को चाहिँ it has been a outlet for the creativity. Let's take an example. If I'm very enthusiast about photography होइन, मैले कुनै सर्ट लेख्छु, एडिट गर्छु, त्यसलाई इन्स्टामा अथवा कहीँ पोस्ट गर्छु नि, when I get the guideline, suggestion from the people who are expertise at that, अनि त्यति मात्र नभएर मभन्दा कम जानेले पनि त्यहाँ आएर लर्न गर्न पाउँछ नि त। So teaching learning, it has been so easy because of social media एक त। अर्को चाहिँ it gives me motivation to go for my dream, go explore, किनभने I see a lot of people going for the dream, I get motivation नि। So this is a very positive impact, very positive influence. So मैले देखेको मेरो देश, मेरो समाज र मैले देखेको म आफैको चेन्जेस हेर्ने हो भने चाहिँ ओभरअलमा in a nutshell it has a very positive and very important influence in my life.
यस्तो है त, अब सुषमाले भनेको कुराहरू ठिक छ होइन, तर म यसलाई अब अर्को पर्सपेक्टिभ दिन्छु क्या। अब जस्तो कि मेरो साथीले कोही अब राति it's Friday night baby, अब पुरा होइन रमाइलो गर्नुपर्छ, it's movie day होइन, यस्तो यस्तो स्टोरी क्याप्सनहरू राख्यो भने त म ठाउँको ठाउँ इन्फ्लुएन्स हुन्छु नि। अब म पढ्छु, फ्राइडे पढ्छु भन्ने सोच भएको मान्छे सबजना कोही त पढिरहेको छैन, सब रमाइलो गरिरहेको छ, म पनि किन पढ्ने भनेर म यहाँ इन्फ्लुएन्स भएँ क्या। अब त्यसै गरी सोसियल मिडियामा एकदमै डिपेन्डेन्ट भयो, अनि त्यसपछि कन्ज्युम गरेको गरे डेटा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सोसियल मिडियामा एउटा इन्टेलेक्ट मान्छेले के भनिरहेको छ नि, उसले बोलेको कुरा नै हाम्रो ओपिनियन फर्म हुन्छ क्या। अब हामीले आफ्नै इन्फर्मेसनलाई इग्नोर गरिदिन्छौँ, अनि हामीले आफ्नै थिङ्किङ, डिसिजन मेकिङ, अब एनालाइज गर्ने स्किलहरू घटिरहेको हुन्छ। अनि यस्तो कन्टेन्टहरू पाएन भने के हुन्छ, एभरेज मान्छेले के भनेर हुन्छ त्यो त छँदैछ, हर्ड मेन्टालिटी, एभरेज मान्छेले जे भनेर हुन्छ हामी पनि बिस्तारै त्यतातिर टिल्ट हुन्छौँ। सोसियल मिडियामा जतिको पोजिटिभ रेस्पोन्स पाउँछ into 6 times 7 time negative response पाउँछ। एभरेज मान्छेभन्दा डिफ्रेन्ट ओपिनियन भयो भने यस्तो नराम्रो हेटरेट पाउँछ नि। त्यसै गरी अब यसले धेरै अब सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू भन्यो, तिनीहरूलाई प्लेटफर्म दिएको छ, इम्प्लोइमेन्ट अपर्च्युनिटी दिएको छ, तर उनीहरूले सधैँ राम्रै कुरा बेच्छ भन्ने छैन नि त। हामीले कति धेरै डिफ्रेन्ट एडहरू देख्छौँ कि अब साबुनहरूको, क्रिमहरूको हुन्छ नि, 4 दिनमै गोरा हो जाइए, पेप्सी टेस्ट the ठन्डा गर्दै अब यस्तो एट्र्याक्टिभ स्लोगनहरूसँग कति धेरै एडहरू हुन्छ नि त। अब युथ्सहरू कसरी इन्फ्लुएन्स हुन्छ क्या, यो हिरोहरूले त खाइरहेछ, खाएपछि पनि यस्तो दामी बडी र अब लुक्स छ, म यिनीहरू मेरो आइडल हो, म पनि यही खानुपर्छ भन्ने इन्फ्लुएन्स हुन्छ क्या। अहिले तिमीले भन्यो नि अब ग्लोबल कुराहरू हामीले सिक्न पाउँछौँ, ग्लोबल कल्चरहरूको बारेमा थाहा पाउँछौँ, तर अब आफ्नै कल्चरलाई त बिर्सिँदै गइरहेका छौँ नि, एकदमै धेरै इन्फ्लुएन्स भइरहेछौँ क्या बाहिरकोबाट। अब जस्तो कि हामी ढाका टोपी, दौरा सुरुवाल, गुनियो चोलो लाउने देश, अब ग्रन्ज प्यान्ट्स, जिन्स, ज्याकेट्स भनेर त्यतातर्फ लागिसक्यौँ। अब हामी ढिँडो, भात, गुन्द्रुक खाने देश, अब हामी बर्गर, पिज्जा, मामु आज भात नखाने, आज हामी मोमो खाने, अब यस्तोतर्फ बाटोतर्फ लागिसक्यौँ क्या। अब यो भन्दाखेरि यो सबै कति नेगेटिभली इन्फ्लुएन्स गरिरहेको छ क्या अब अहिलेको मान्छेहरूलाई सोसियल मिडियाले।
तर होइन, अब इन्टरनेटमा धेरै ओपिनियनको एक्सेस पायो भने हामीले हाम्रो एउटा एजेन्डा वा इस्युको बारेमा एउटा मात्रै ओपिनियन, एउटा मात्रै पर्सपेक्टिभबाट हेर्न सकिरहेको छौँ भने धेरै ओपिनियनको एक्सेस हुँदाखेरि एउटै एजेन्डा, एउटै इस्युलाई हामीले मल्टिपल डिमेन्सनबाट पनि त हेर्न सक्छौँ नि। आफ्नो ओपिनियनको बबल बाहिर गएर पनि त अब्जर्भ गर्न सक्छौँ। अनि त्यसो हुँदाखेरि हाम्रै माइन्डको त हराइजन इन्क्रिज हुन्छ नि, होइन? यो पनि त एउटा प्रस्पेक्ट हुन्छ नि सोसियल मिडियाको इन्फ्लुएन्स र ओपिनियनको एक्सेसिबिलिटीको।
अब निस्माले यो भनेको कुरामा चाहिँ जस्तो 1 in 100 केसेसमा चाहिँ सायद त्यो एप्लिकेबल होला, तर म्याक्सिमम् हेर्ने हो भने हर्ड मेन्टालिटी नै एप्लिकेबल बढी देखिन्छ। एउटा सिम्पल इक्जाम्पल लिउँ न, आज रुटिन अफ नेपाल बन्दले हाल्यो अरे फर इक्जाम्पल फेसबुकमा कि मेलम्चीको पानी रोकियो। अब किन रोकियो, कहाँ रोकियो, कसरी रोकियो, के कारणले रोकियो, केही नबुझिकन त्यहाँ कमेन्ट सेक्सनमा वार सुरु हुन्छ। आधीले सरकारलाई गाली गर्न थाल्छ, बाँकीले चाहिँ आफू आफूमा लड्न थाल्छ। अब त्यसले त के बुझिन्छ भन्दाखेरि हाम्रो इन्फर्मेसनको सप्लाई यदि हामीले सोसियल मिडियामै लिमिट गर्ने हो भने पर्सेप्सन बन्ने त 100% त्यो करेक्ट पर्सेप्सन त बन्दैन नि। यो त सूक्ष्म रूपको इक्जाम्पल भयो। लार्ज स्केलमा जाउँ न, social media is capable to influence elections. Example लिउँ है, US 2016 इलेक्सन्समा एफबिआईले रिपोर्ट निकालेको थियो कि डोनाल्ड ट्रम्पको क्याम्पेनले एउटा डिजिटल मार्केटिङ एजेन्सी क्याम्ब्रिज एनालाइटिकालाई पे गरेको थियो। त्यो एजेन्सीले चाहिँ नर्मली गर्न सक्ने भनेको के हो भन्दा विभिन्न गुड्स एन्ड सर्भिसेसहरूको एडभर्टाइजमेन्ट गर्ने हो। तर अब इलेक्सनको बेला उसले के गरिदियो त, ट्याक्कै ब्ल्याक कम्युनिटिजहरूलाई पार्टिकुलरली उनीहरूले त्यो एड पठाइदियो। त्यो एउटा फेसबुकको वा कुनै पनि सोसियल मिडियाको पर्क भनौँ कि पार्टिकुलर रेसमा पुग्न सकिन्छ हामी, तर यसलाई डिसएडभान्टेजको रूपमा युज गरेर एउटा भिडियो सार्वजनिक गरिदिए where Hillary Clinton was calling black men predators के। अब जब कि फुल भिडियो हेर्ने हो भने that is not the gist at all, she was saying black men are as strong as predators भनेर मेरो मेसेज पठाउन खोज्नु भएको रहेछ। तर त्यहाँ देखाइयो चाहिँ कसरी ब्ल्याक मेन are predators. त्यसले इलेक्सनलाई जुन त्यति 2016को इलेक्सन थियो त्यसलाई पनि इन्फ्लुएन्स गर्यो भनेर एफबिआईले रिपोर्ट निकालेको छ कि। अब यसले के बुझ्न सकिन्छ भन्दाखेरि यदि हामीले सोसियल मिडियालाई इन्फर्मेसनको सोर्समा रिलाइ गऱ्यो भने अहिलेको समयमा it is a greater mistake के, किनकि त्यहाँ फुल इन्फर्मेसन आउँदैन। त्यही भएर अब गर्न के सकिन्छ त भन्ने कुरा सोच्ने हो भने चाहिँ the best thing we can do is केही पनि इन्फर्मेसन सोसियल मिडियामा आयो भने firstly let's think about it, त्यही नै पर्सेप्सन नबनाऊँ न, let's go to other websites होइन, let's go to other applications. र सबैभन्दा बेस्ट अथेन्टिक भनेको हामी कुरा गरौँ कि फिजिकली मान्छेसँग कुरा गरौँ, हाम्रो फ्यामिली मेम्बर्स हुनसक्छ, रिलेटिभ्सहरू हुनसक्छन् होइन, हाम्रो फ्रेन्ड्सहरू, हाम्रो सिनियर्सहरू, छलफल परामर्श गरौँ अनि त्यहाँबाट जुन फाइनल कन्क्लुजन आउँछ त्यसबाट चाहिँ भिजन क्रिएट गरौँ। सोसियल मिडियाको मात्र माध्यम युज गरेर हामीले भिजन क्रिएट गर्छौँ भने त्यो चाहिँ अहिले मूर्खाइ नै हो भन्छु म।
ओके, अब यो सोसियल मिडियाको इन्फ्लुएन्सिङ पावरको पनि नेगेटिभ पोजिटिभ सबै एस्पेक्ट्सहरू डिस्कस गरियो। Now moving forward, अहिलेको सोसियल मिडिया अब केही वर्षदेखि सोसियल मिडियाको कुरा गर्दाखेरि एउटा जोडिएर आउने कन्ट्रोभर्सी भनेको सोसियल मिडिया प्राइभेसी। अब हामीले सोसियल मिडिया एप्स र साइट्सहरूमा हामीले हाम्रो पर्सनल डाटा जब इन्टर गर्छौँ, त्यो डाटा कसले युज गरिरहेछ, कहाँ युज गरिरहेछ र कुन पर्पजको लागि युज भन्दा पनि मिसयुज गरिरहेछ भन्ने एउटा नर्मल युजरलाई थाहा हुँदैन। अनि this is all happening without their consent के। अब researchers even say that, experts even say that social media kills privacy भन्नु, किनभने कतिवटा एप्स, कतिवटा साइट्सहरूको खुलासा पनि भएको छ हाम्रो पर्सनल डाटाहरू थर्ड पार्टिजलाई बिना हाम्रो कन्सेन्ट बेचेको। अनि यो क्वेसन गर्दाखेरि चाहिँ एउटा डिजिटल मार्केटिङ हो भनेर भन्छन् क्या, छोपछाप पार्छन्। यो डिजिटल मार्केटिङ हो भने इन्भेजन अफ प्राइभेसी र डिजिटल मार्केटिङको बिचको बाउन्ड्री लाइन चाहिँ कहाँ छ त?
Okay, digital marketing one of the leading issue हो नि अहिलेको, होइन? सुनिरहेको शब्द हो नि, होइन? डिजिटल मार्केटिङ, डिजिटल मार्केटिङ सुनिरहेको हुन्छ। So digital marketing being one of the leading and finest industry which makes $310 billion US turnover a year has changed the perspective of business and marketing in the world. विश्वको मान्छेहरूको पर्सपेक्टिभ नै चेन्ज गरिरहेछ क्या मार्केटिङप्रतिको, बिजनेसप्रतिको, होइन? अनि यसले मान्छेहरूको इन्ट्रेस्ट यस्तो मजाले क्याप्चर गरिरहेछ, यस्तो मजाले क्याप्चर गरिरहेछ कि डेफिनेटली त्यो डेफिनेसन त चेन्ज गर्ने त्यो पाटो नभएको हुँदै होइन क्या। अनि नगरोस् पनि कसरी क्या, यो दुवै पर्सपेक्टिभबाट एकदम सही देखिन्छ क्या। तिमी कन्ज्युमर बनेर हेर, कन्ज्युमरबाट पनि तिमी फाइदै देख्छौ because we are easily accessible to goods and service. तिमी प्रड्युसर बनेर हेर, लिस्ट कस्टमा तिमीले आफ्नो सामानहरू बेच्न पाउँछौ होइन। फर इक्जाम्पल, हलिउडमा प्रियङ्का चोपडाले उहाँ लगाएको गाउन यदि म घर बसी बसी एउटा क्लिकले मेरो घर अगाडि आउँछ भने त who would not do that? मन लाग्दैन? लाग्छ नि होइन। सो यसरी हाम्रो लाइफमा इन्फ्लुएन्स गराएको छ क्या डिजिटल मार्केटिङले। अनि त्यति मात्र नभएर हामी सबैले सोसियल क्यापिटल भन्ने शब्दसँग we are familiar I guess. रिसर्चर्सहरूले के समेत भन्नुभएको छ भन्दाखेरि अबको 10 वर्षमा यही पेसमा डिजिटल मार्केटिङको यो स्पिड र यो डेभलपमेन्ट यसरी नै एडभान्समेन्ट बढ्दै जान्छ भने चाहिँ यसलाई मोडर्न डे सोसियल क्यापिटल भनिन्छ क्या। ल let's give 2 seconds and हामी आफै बसेर सोचौँ न how it has impact our life. So निष्माले गरेको प्रश्न त्यो बाउन्ड्री लाइन भन्दा पनि म चाहिँ अहिले चाहिँ डिजिटल मार्केटिङको एडभान्टेजेस र बेनिफिट्सतिर चाहिँ बढी टिल्टेड भएँ है।
अब सुषमा, तिमीले जुन कुरा गर्यो डिजिटल मार्केटिङको एडभान्टेजेसको, त्यसमा नकार्ने केही पनि छैन, that is 100% true. तर अब निस्माको क्वेसनमा अलिकति बढी इन्क्लाइन्ड हुने हो भने चाहिँ डिजिटल मार्केटिङ र डेटा प्राइभेसीको मार्जिनल लाइन कहाँ छ त? I said marginal line नै छैन। एउटा इक्जाम्पल लिउँ न, सिम्पल इक्जाम्पल लिउँ। फेसबुक हामी सबैले युज गर्छौँ नि, फ्री एप्लिकेसन हो नि होइन, मजाले फ्रीले हामीले कनेक्ट भएको छौँ, कन्भर्सेसन गरिरहेको छौँ। That company alone earns a yearly revenue of 86 billion US dollars. 86 billion, त्यत्रो पैसा कहाँबाट आयो होला त? हो, there will be many sources of income, तर यसको मेजर सोर्स अफ इन्कम भनेको एडभर्टाइजमेन्ट हो। So what they essentially do is they sell our precious information to third party marketing agencies and hence earn billions worth fortune. अब मलाई टेन्सन भनेको यो बिग कम्पनी जस्तो फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्तो होइन कि, they are too big to do wrong, एकदम क्लियरली भन्नुपर्दा they are under constant watch होइन। तर कहाँ चाहिँ समस्या हुन्छ भन्दा when that information goes to third party marketing agencies, how do they manipulate it? एडभर्टाइजमेन्टको नाममा हामीलाई थ्रेटनिङ र ब्ल्याकमेलिङ पनि त गर्न सके नि। फेरि हाइपोथेटिकल कुरा होइन है, there have been practical examples of jeopardization of privacy. For example, CS Scanner was banned in 2019 by Play Store because it hosted a malware that could possibly leak our confidential documents, just the citizenship, passport. Yahoo in 2013 was accused of compromising data privacy of over 1 billion user accounts, where there was a possible leak of their date of birth, names, credit card numbers, phone numbers, and many. अब हामी कतिले घर बसेर वा यहीँ पनि सोचिराखेकै छौँ होला, मेरो त किन इन्फर्मेसन छ र सोसियल मिडियामा, किन आत्तिनु होइन, किन छ र नाम भएर किन गर्न सक्छन् भनेर सोचिरहेको छौँ होला। What about your location? Where do you regularly go? Where do you regularly check in and check out? What about your family status, your family relationship? What do you eat? Where do you eat? यो सबै इन्फर्मेसन एउटा थर्ड पार्टी मार्केटिङ एजेन्सीले पाउँदाखेरि हामी कम्फर्टेबल होलाौँ त?
अब प्राइभेसी त बेसिक ह्युमन राइट हो नि त। अब हाम्रो त बेसिक ह्युमन राइट भनिसकेपछि यो इन्टरनेसनल ल र हाम्रो इच कन्ट्रीको गभर्मेन्टको रुल्सले पनि यसलाई हाम्रो प्राइभेसी सेक्योर गर्ने जिम्मेवारी लिनुपर्ने हो नि त। अनि सोसियल मिडियाले हाम्रो प्राइभेसी यसरी जियोपार्डाइज गर्दाखेरि इन्टरनेसनल लज र इच कन्ट्रीको गभर्मेन्ट लजहरूले चाहिँ के गरिरहेछन्?
अब यसको मेजर दुईवटा कुरा छ। जस्तो हामीले मेजरली हाम्रो इन्फर्मेसन दिने भनेको बिग कम्पनीजहरू जस्तो फेसबुक, ट्विटर, इन्स्टाग्राम, यिनीहरू भनेको मल्टिनेसनल कम्पनीज हो कि यिनीहरूको कन्ट्री बेस्ड ओरिजिन युएसए भए पनि they are not particularly belonging to any countries होइन, इन्टरनेसनल कम्पनीजहरू यिनीहरू, जसले गर्दाखेरि अब धेरैदेखि धेरै हाम्रो गभर्मेन्टले वा कुनै पनि गभर्मेन्टले के गर्न सक्छ, यो पोस्टलाई डाउन गरिदिनुहोस् है भनेर रिक्वेस्ट गर्न सक्छ एउटा। अर्को भनेको जसले त्यो पोस्ट हाल्यो हाम्रो कन्ट्रीभित्र उसलाई अरेस्ट गर्न सक्छ। तर neither of the countries are capable of watching and pondering inside the data के उनीहरूको डेटा कसरी युज भइरहेछ त्यसलाई कन्ट्रोल गर्न, त्यसलाई युज गर्न चाहिँ कुनै पनि गभर्मेन्टले गर्न सक्दैन, because they are international companies, त्यस ज्युरिस्डिक्सनभित्रै आउँदैन। त्यही भएर त्यसलाई गभर्न गर्नलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिने कुरा भनेको इन्टरनेसनल लज के होइन, इन्टरनेसनल अमेन्डमेन्ट्स के, जसले गर्दाखेरि चाहिँ के हुनसक्यो, अनलाइन डेटा प्राइभेसीको छुट्टै एउटा ल बनोस् न इन्टरनेसनल सेक्टरमा। त्यो भइसकेपछि चाहिँ बल्ल they will be governed by a big power होइन। तर अनफर्चुनेटली अहिलेको सिचुएसन हेर्ने हो भने त्यो छैन। There are no any very strong laws that govern the online data privacy throughout the world, international laws होइन। अनि because of that उनीहरूले मनमानी गर्न सकिरहेछन् कि बिङ एन इन्टरनेसनल कम्पनी एउटा। अर्को चाहिँ एउटा मुख्य समस्या चाहिँ के छ भन्दाखेरि they always put an accept corner in the terms and services के सधैँ। And do we ever read terms and services while accepting? कहिले पढ्छौँ होइन? To be honest we never read, right? अब यही दुईवटा मेजर कारणहरूले गर्दाखेरि they are being able to legally gamble with our information, मलाई चाहिँ त्यस्तो लाग्छ।
यहाँ जम्मा जम्मी कुरा त विश्वासले गरिहालेँ होइन, तर म फेरि रियल लाइफ इक्जाम्पलसँग कनेक्ट गरेर देखाउँछु है त। अब जस्तो कि हामीले कुनै पनि सर्च इन्जिनमा अथवा कतै इक्जाम्पललाई ज्याकेट सर्च गऱ्यौँ भने अब के हुने भयो, हाम्रो फेसबुक, इन्स्टा जताततै सोसियल मिडियामा ज्याकेटको एडहरू आउन थाल्छ क्या। यो भनेको त अब मैले के सर्च गरिरहेको छु, के कन्टेन्ट हेरिरहेको छु, यो कुरा त गभर्न मोनिटर भइरहेको होइन। अब त्यसै गरी होइन, अब हामी जन्मिन्छौँ, अब हाम्रो पेरेन्ट्सहरूले अब हाम्रो फोटोहरू हाल्नुहुन्छ सोसियल मिडियामा। म एउटा आफै एउटा एज नपुगेर आफ्नो डेटा आफै सोसियल मिडियामा अपलोड गर्नुभन्दा अगाडि नै सोसियल मिडियासँग मेरो डेटा कलेक्टेड हुन्छ क्या। अब जस्तो कि म कहाँ जन्मेँ, म कुन किन्डर गार्डनमा पढ्न गएँ, म कुन स्कुलमा पढेँ, म कुन करिकुलम पढेर अब ठुलो भएको हो, सब कुरा अलरेडी रेकर्डेड हुन्छ क्या। अब त्यसले गर्दाखेरि त यिनीहरूले यो इन्फर्मेसन जसरी पनि त युज गर्न पायो नि त पछि, भनेपछि यो कति स्केरी कुरा भयो क्या।
त्यही यो डिस्कसन सुनेपछि I think social media privacy चाहिँ एकदम थ्रेटनिङ र अहिलेको स्केरी पनि भनौँ, स्केरी भन्न नि मिल्छ। अब इन्टरनेसनल लजहरू र गभर्मेन्ट लजहरूको जुरिस्डिक्सनमा अहिले नआउँदाखेरि, बट नआउँदाखेरि it comes down to us, अब हामीले कसरी हाम्रो प्राइभेसी मेन्टेन गर्ने त इन्टरनेट सर्फ गर्दा भनेर। अनि I think आफूले पनि केही केही मेजर्सहरू अप्नाएर सतर्क हुन जरुरी छ। अब जस्तो त्यो अब फायरवाल युज गरेर हुन्छ कि एन्टिभाइरस युज गरेर हुन्छ कि एउटा रिलायबल VPN use गरेर हुन्छ कि सस्तोमा पाइन्छ भनेर अब क्र्याक भर्सन डाउनलोड नगर्ने हो कि सफ्टवेयरको, होइन, यस्तो कुरामा पनि ध्यान दिन सक्यो। अहिलेको लागि आफू सतर्क हुन चाहिँ जरुरी छ यो प्राइभेसीको सेक्टरमा जस्तो लाग्छ। ओके, मुभिङ अन, अब नेक्स्ट टपिकलाई चाहिँ I am very excited to discuss with you all, किनभने यो टपिकको बारेमा जान्न बुझ्नको लागि हामी पर पनि गइरहनु पर्दैन कि आफै पनि एक्सपिरियन्स गरेको कुरा होला, and that is social media addiction. अब यो एडिक्सन भन्ने कुरा जब ग्याम्बलिङ, स्मोकिङ, ड्रिङ्किङसँग जोडेर आउँछ नि, there is kind of a stigma around it which I think is very necessary. यस्तो नराम्रो कुराको वरिपरि स्टिगमाटाइजेसन हुन पनि जरुरी छ। तर यही वर्ड एडिक्सन जब सोसियल मिडियासँग जोडेर आउँछ, पिपल एक्सेप्ट it. अब एक्सेप्ट पनि के भनौँ, they try to justify it. अब is addiction justifiable? Is social media addiction justifiable just because large number of people are doing it?
म कुनै पनि प्रकारको ज्योतिषी होइन है, तर म होइन हामी सबैजना सुत्नुभन्दा अगाडि र उठ्ने बित्तिकै के गर्छ भनिदिन्छु क्या, खाटमा सुतेर सोसियल मिडिया स्क्रोल गरेर हुन्छ। AI basically grow strong every day क्या। अब पर्सनल इक्जाम्पलहरू दिनु पर्दाखेरि अस्ति मलाई एउटा नोटिफिकेसन आइरहेको थियो क्या फेसबुकबाट। के notification? Your friend has added a story in long time, go check it out रे क्या। यो न मसँग लिङ्क हुने कुरा हो, न मलाई चाहिने कुरा हो। अब यसले गर्दाखेरि मलाई के हुन्छ, ओइ के हालेछ त्यसले हेरौँ भनेर गएर हेरिन्छ, त्यसपछि 1-2 घन्टा कहाँ जान्छ मलाई रियलाइज हुँदैन। त्यसै गरी एकदम बेसिक कुराहरू हो, तर सोचौँ है त, जस्तो कि फेसबुक मेसेन्जर जस्तो एप्सहरूमा सिन टाइपिङका अप्सनहरू किन राखिएको हुन्छ क्या। सिन टाइपिङ जस्तो अप्सन राख्नु भनेको त ओइ यसले हेऱ्यो अब यसले रिप्लाई गर्छ, एकछिन एकछिन म छोड्दिनँ फोन छोड्दिनँ भनेर देखाउनु हो नि त। इफ यस्तो अप्सनहरू नभए त फोन फालेर हिँडिन्छ नि त अन्ततिर। अब बेसिकली ग्रोथ अफ एआईले गर्दाखेरि अब अहिले टिकटकहरू पनि आएको छ होइन। अब यसले हाम्रो अटेन्सन स्प्यान कति बनाएको छ गेस गरौँ न, 5 सेकेन्ड्स, 9 सेकेन्ड्स। अब त हामी 5, 6, 9 सेकेन्ड्समा इमोसन्सहरू रिलिज गर्छौँ क्या। 9 सेकेन्ड्समा हाँस्छौँ, 9 सेकेन्ड्समा रुन्छौँ, 9 सेकेन्ड्समा एक्साइटेड हुन्छौँ होइन। अब एकदम फेरि पर्सनल इक्जाम्पलहरू दिनु पर्दाखेरि चाहिँ अब भन्दाखेरि हामी सबको ग्रुपमा यस्तो एउटा साथी हुन्छ। कस्तो साथी हुन्छ भन्दाखेरि रेस्टुरेन्टमा जाने, खाना अर्डर गर्ने, अनि जबसम्म सबै खाना आउँदैन खाना दिँदैन। अनि पहिला त सबै खाना आउँछ, त्यसपछि उसले फोटो खिच्छ, 2-3 खतरा खतरा एङ्गलबाट फोटो खिच्छ, त्यसलाई स्टोरी पोस्ट हाल्छ, अनि त्यसपछि त्यसमा रिप्लाईहरू आउनु थाल्छ, ओइ आमा ट्रिट कहाँ गइस्, यो खा त्यो खा भनेर अब त्यहाँ डङ्की डङ रिप्लाईहरू आउनु थाल्छ। अनि ऊ ती रिप्लाईको एन्सरहरू दिँदै बस्छ, ओइ खान भन्दाखेरि कुर्न म यहाँ भाइरल भइसकेँ, कति धेरै रेस्पोन्स आइसक्यो, त यहाँ यसको कुरा गर्छस् भनेर हुन्छ क्या। कति एडिक्टिभ बनाइसक्यो। त्यसै गरी होइन फेसबुक, इन्स्टा जस्तो कम्पनीहरूले रेभेन्यू कसरी अर्न गर्छ सोचौँ न। के हामीले यिनीहरूको एप इन्स्टल गरेर पैसा कमाउने हो र? होइन नि, यिनीहरूले लिटरली हामीलाई एडभर्टिजमेन्टलाई बेच्ने हो क्या। अस्ति मैले एउटा दामी लाइन के पाएको थिएँ भन्दाखेरि, if you are not buying a product, you are a product basically क्या। हामीलाई नै बेचिरहेको हो एडभर्टिजमेन्टलाई उनीहरूले। त्यसै गरी होइन अब एल्गोरिदमका कुराहरू छ क्या। म सेफ हो अरे, अनि मलाई खाना रिलेटेड रेसिपीहरू अब यस्तो हेर्ने एकदम मजा आउँछ अरे क्या। अब के हुन्छ भन्दाखेरि मेरो फिड एउटा फर्म हुन्छ। कसरी फर्म हुन्छ? मैले के पोस्टलाई लाइक गरेँ, कुन पोस्टमा लभ रियाक्ट गरेँ, कुन पोस्टमा एङ्ग्री रियाक्ट गरेँ, कुन पोस्टमा कमेन्ट गरेँ, यसरी एउटा फिड हुन्छ। अब त्यसपछि म भिडियोहरू हेर्न थाल्छु होइन। अब मेरो फिडमा कस्तो भिडियो आउनु थाल्यो, मेक्सिकन अमेरिकन पिज्जा भनेर होइन। अब म त्यो इन्ट्रेस्टेड भएर हेर्छु नि त, त्यसको तल ठ्याक्कै हुन्छ इटालियन जुस भनेर क्या। अब म यस्तो एडिक्टिभ हुन्छु, यस्तो मेरो इन्ट्रेस्टको एल्गोरिदम हुन्छ कि छोड्नै गाह्रो हुन्छ क्या। अब यस्तो सब भएपछि कति एडिक्टिभ पारेर छ सोसियल मिडियाले, आफै सोचौँ।
तिमीले भनेको कुरा म नकार्न खोजेँ होइन है, तर बेसिकली एउटा अर्को अर्को सोचबाट नि हेर्न सकिन्छ नि होइन। एडिक्सन भन्दा पनि यसलाई युथसँग लगेर जोडौँ क्या, because तिमीले अमेरिकानोको इक्जाम्पल दियो, तिम्रो कुकिङ त्यो उसको इक्जाम्पल दियो होइन। It is I guess all about satisfaction क्या। भनिन्छ नि जीवन जिउनुको चरम बिन्दु, जीवन बाँच्नुको मूल उद्देश्य भनेको नै सन्तुष्ट प्राप्ति हो। After all everything we are doing it's directed toward satisfaction होइन। सो यदि तिमीलाई त्यो गरेर सेटिस्फ्याक्सन मिल्छ भने why not? Okay, let's get out from that example है त। त्यो इक्जाम्पलबाट बाहिर निस्केर for example I upload something in my Insta होइन, मैले इन्स्टा टिकटकमा एउटा भिडियो हालेँ अरे होइन, एउटा भिडियो हालेँ अरे, अनि मोर पिपल कमेन्ट, मेरो भ्युज एकछिनमा होइन एक घन्टामा ल 1K पुग्यो, 2K पुग्यो, यति लाइक पुग्यो, उति लाइक पुग्यो हुन्छ नि होइन। भ्यालिडेटेड फिल हुन्छ क्या, ल भ्यालिडेसन पाइन्छ क्या, भित्रैदेखि सेलिब्रेटी सेलिब्रेटी फिल आइसकेको हुन्छ नि सबैलाई होइन। म यो कुरा दाबी गरेर भन्न सक्छु 100 सोसियल मिडिया युजरमा 90%लाई भ्यालिडेटेड फिल हुन्छ क्या, because we are human, हामीसँग इमोसन छ क्या, we are package of emotions नि त, त्यो आउँछ क्या, त्यो भ्यालिडेट फिल हुन्छ। सो भ्यालिडेट फिल हुन्छ। अनि रिसर्चर्सहरूले के समेत भन्नुभएको छ भन्दाखेरि dopamine which the chemical release when we are tend to be too satisfied or tend to be reward, त्यस्तो केमिकल, सो त्यो भ्यालिडेसन फिल हुँदाखेरि हामीलाई त्यो केमिकल रिलिज भइरहेको हुन्छ अरे के। सो it directly proves हामी कति धेरै सेटिस्फाइड छौँ क्या। After all if satisfaction is above all then why not. तिमीलाई त्यही कुकिङको त्यही रेसिपी हेरेर सेटिस्फ्याक्सन मिल्छ भने हेर न तिमी, मलाई भ्लगिङ गर्छु, म बाहिर जान्छु, मलाई बाहिर नेचरमा घुमेर सेटिस्फ्याक्सन मिल्छ भने I go out. तिमीलाई त्यसैले सेटिस्फ्याक्सन मिल्छ भने you stay with that. यो पर्सपेक्टिभबाट नि हेर्न सकिन्छ क्या, त्यति भन्न खोजेको।
हो, तर I agree होइन, तिमीले भनेको सेटिस्फ्याक्सन पाउनको लागि अब जे मेजर्स गर्नु परे पनि गर्नुपर्छ भनेर। बट अब हाम्रो सोसियल मिडिया नै only source of satisfaction, only source of happiness भएपछि हामीले रियल लाइफमा कसरी एडाप्ट गर्ने त? अब यही हो कि मेन रिजन अब स्याडनेस, एङ्जाइटी र डिप्रेसनहरू अहिले बढिरहेको भनेको, किनभने अहिलेको मान्छेहरू social media, they see social media as their only source of happiness. उनीहरूलाई सोसियल मिडिया स्क्रोल गर्दा एकदम खुसी लाग्छ, अनि सोसियल मिडिया स्क्रोल नगर्दाखेरि रियल लाइफमा सबै थोक मिनिङलेस मिनिङलेस लाग्छ क्या। अनि एङ्जाइटी र डिप्रेसन अहिले बढ्नुको कारण पनि त्यही हो। अनि डोपामिनको कुरा गर्दाखेरि dopamine is a chemical which is highly addictive. It is the same chemical that gets released when you smoke, when you gamble and when you drink. अब सोसियल मिडिया स्क्रोल गर्दाखेरि सेटिस्फ्याक्सनको लागि स्क्रोल गरेको हुनाले डोपामिन रिलिजलाई हामीले जस्टिफाई गर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ भने, बट अब हामीले यही कुरा के स्मोकिङ, ड्रिङ्किङ, ग्याम्बलिङ गर्ने मान्छेलाई पनि अब तिमीहरूले सेटिस्फ्याक्सन पाउँछौ भन्दैमा, डोपामिन रिलिज हुन्छ भन्दैमा यो गर भनेर प्रमोट गर्न त मिल्दैन नि त।
हो, हेर है, तिमीले अघि भ्यालिडेसनको कुरा भन्यो होइन, सबैलाई फिल हुन्छ, त्यही भएर नै यहाँ समस्या छ क्या। अब तिम्रो जस्तो कि साथी सर्कलमा अब साथीहरू छ, तर अब तिम्रो साथीहरूलाई तिमीभन्दा धेरै लाइक्स आउँछ, तिमीभन्दा धेरै कमेन्ट्स आउँछ, तिमीभन्दा धेरै फलोवर्सहरू हुन्छ भने अब तिमी आफूले आफूलाई क्वेसन गर्न थाल्छौ क्या, के यो ग्रुपमा सबसे हावा केटी मै हो, के यो ग्रुपमा सबसे अब मन नपर्ने, सबसे नराम्रो देखिने, सबसे हावा मै हो भने आफूले आफूलाई डिमोटिभेट गर्न थाल्छौ क्या। अनि त्यसपछि होइन, सोर्स अफ ह्याप्पिनेस भन्यो नि, सोसियल मिडियामा कसैले पनि आफ्नो स्ट्रगलिङ लाइफ, नराम्रो लाइफ प्रोजेक्ट नै गर्दैन क्या। सबैले आफ्नो ह्याप्पिएस्ट मोमेन्ट, सबैले आफ्नो सबसे खुसी भएको मोमेन्ट देखाउँछन् क्या। अझ देखाउनलाई त कतिचोटि फेक मोमेन्ट्सहरू पनि राख्छन् क्या। अब म खाटमा सुतेर यस्तो स्क्रोल गरेर हेर्दाखेरि अरूको यस्तो एक्साइटिङ लाइफ देखेर म के खुसी हुन्छु होला त? म त झन् अरूको लाइफ क्या दामी, आफ्नो लाइफ त हावा भन्ने कम्पेयर गरेर झन् डिप्रेस्ड, अलोन, स्याड फिल गर्छ नि। अहिलेको सोसियल मिडियामा होइन एकदम रिलेटेबल कुरा भनेको सबले रिलेट होला होइन, तर अब फोन चलाउँदाखेरि इमोजीहरू डेन्जर डेन्जर हुन्छ कि, अब स्माइल इमोजीहरू त्यो र मुखको रियाक्सन भएर यस्तो भइरहेको हुन्छ क्या। त्यसै गरी होइन, पर्सनली म स्न्यापच्याट त चलाउँदिनँ, तर अब साथीहरूले स्न्याप्सहरू पठाउँदाखेरि 50वटा फिल्टर चेन्ज गर्छ नि पठाउनुभन्दा अगाडि। अब रियल लाइफमा यस्तो फिल्टरहरू त छैन भनेपछि कतिको डिमोटिभेटिङ हुन्छ क्या उनीहरूलाई। त्यसै गरी एकैछिन फोन अफ गरेँ कि फोन अफ गरे पनि उही नोटिफिकेसन आयो कि आयो कि आयो कि भनेर कति त्यो मोबाइलले आफूलाई ताने जस्तो हुन्छ नि त। भनेपछि कति एडिक्टिभ छ क्या सोसियल मिडिया।
ओके, तिमीले भनेको पोइन्ट म नकार्छु भन्ने होइन, तर it's all about mentality. यहाँ छ क्या जे छ, I give you example होइन। फेसबुकमा I love mango भनेर पोस्ट गरेछ होइन, अर्को व्यक्तिले आएर के भनेर कमेन्ट गरेछ भन्दाखेरि it means you hate apples भनेछ अरे होइन, जस्टिफाएबल होइन भनिन्छ, सोचिन्छ।
अनि फेरि अर्को तेस्रो व्यक्तिले आएर के भनेछ भन्दाखेरि एप्पल्स, म्याङ्गो, ओरेन्ज यस्तो कुराहरू त they are known fruits, यो धेरै थाहा पाएको फ्रुट्स पनि हो, why don't you promote least known fruits like kiwi भनेर कमेन्ट गरेछ होइन। फेरि अर्को व्यक्तिले आएर के कमेन्ट गरेछ भन्दाखेरि people are dying of starvation, dying of hunger, तिमी चाहिँ मलाई यो मनपर्छ, म यस्तो खानेकुरा खान्छु, I'm this I'm that भनेर सो अफ किन गरिरहेको छौ, it is just because you want to gain like भनेछ क्या। यहीँ पनि अब हामीले चारवटा मेन्टालिटी देखियो नि होइन। So it's all about mentality. तिमीले किन युज गर्दैछौ, मैले किन युज गर्नु, एउटा आफूले बनाउनु पऱ्यो क्या सेल्फ कन्ट्रोल। तिमीले मोबाइल तानिरहेको छ, मोबाइल तिमीलाई तान्ने त होइन नि, तिमीले आफूले आफूलाई सेल्फ कन्ट्रोल गर्नु पऱ्यो। नाइ मैले यति बेर चलाएँ, अब म राख्छु, अब मेरो पढ्ने समय हो, अब कि त म किचनमा गएर काम गर्ने समय हो। You have to be self prepared यसको लागि। अनि डोज एफेक्ट रिलेसनसिप हामी सबैलाई थाहा छ, लिमिटमा युज गर्नु पऱ्यो, डोज एफेक्ट रिलेसनसिप थाहा पाउनु पऱ्यो। त्यसपछि एडिक्सन होइन, युज हुन्छ क्या त्यसको। एडिक्सन भन्ने वर्ड चाहिँ it's like so के सुन्दैन, एडिक्सन भन्ने बित्तिकै हामीलाई सबैलाई नेगेटिभ थट्स नै आउँछ क्या। So it's not an addiction, तर यसलाई कसरी युजमा परिणत गर्ने भने that depends upon us.
अब एकदम समराइज रूपले मैले भन्नुपर्दाखेरि चाहिँ सुषमाको कुरा, त्यसपछि गएर सुजलको कुरा, त्यसपछि गएर निष्माको कुरा, सबैको कुरा लगभग लगभग एकअर्कासँग मिल्न जान्छ क्या। सोसियल मिडियाको राम्रो आस्पेक्ट्सहरू पनि छन्, नकार्न सकिँदैन, तर त्यहीँ एडिक्सन भयो भने चाहिँ it is a biggest issue के, एकदमै ठुलो इस्यु हो कि यो चाहिँ होइन। एडिक्सनमा हामी छिरियो भने चाहिँ त्यहाँबाट कमब्याक गर्नलाई धेरै स्ट्रगल गर्नुपर्छ। त्यही भएर सबैभन्दा यसको बेस्ट पोसिबल सल्युसन मेरो विचारमा चाहिँ, सायद हामी सबैले एग्री पनि गर्छौँ होला, हामीले सोसियल मिडियाको युजलाई चाहिँ लिमिट गर्नु पऱ्यो क्या। अब रिसोर्स त राम्रो हो नि त आखिरमा, त्यही भएर युजै नगरिकन बस्नु भन्ने अहिलेको सिचुएसनमा कतिको प्र्याक्टिकल होला त होइन, त्यहाँ समस्या छ नि त। If you are doing so you are missing a lot of things होइन। त्यही भएर what we can possibly do is let's limit the use. Even studies and find shows that people who use social media to 30 minutes a day, up to 30 minutes a day, are less prone to mental disease like depression and anxiety. जसले गर्दाखेरि चाहिँ अब यसको लागि बेस्ट पोसिबल सल्युसन भनेको हामीले कति आवर्स युज गरिरहेछौँ, कति टाइम युज गरिरहेछौँ, त्यसलाई पहिला क्यालकुलेट गरौँ, त्यसपछि त्यो आवर्सलाई घटाउँदै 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 जाउँ, तर एलिमिनेट चाहिँ नगरौँ होइन। अब तर त्यसको लागि पनि एउटा कुरा आउँछ, am I just a prolonged user or am I an addictive person? त्यो हजुरहरूले छुट्याउन आवश्यक छ। अब कसरी छुट्याउने त? Ask few questions to yourself. Do you think that you are spending a lot of time in social media, which is hampering your career, your job, your studies? Do you spend a lot of time thinking about activities inside social media? Do you feel urged to use social media more and more every time? होइन? Do you think that social media is hampering your family relationships? यस्तो क्वेसन्सहरू आफूलाई सोध्नुहोस् र यो क्वेसन्सहरू सोद्धाखेरि तिनवटा वा तिनवटाभन्दा बढीमा एन्सर यस आयो भने you're addicted, त्यो कुरा ढुक्कै हो। अब एडिक्सनमा पसिसकिएको छ भने अहिले best possible solution, best viable solution भनेको आफूलाई एक समयलाई, केही समयलाई च्यात्तै छोडौँ अथवा रिहेबिलिटेसन सेन्टरमा जाउँ। That is the only solution I see. अरू पनि होलान्, I may be wrong, तर that is the only solution I see. तर हजुरहरूको एन्सर चाहिँ यदि यस छैन, यिनीहरूको एन्सर्स नो छन् भने then you are not addicted. You may be just a prolonged user, you may be just feeling guilty because you are using it for long hours. तब चाहिँ के गरौँ, सकेसम्म let's try to limit its use, घटाउँदै घटाउँदै जाउँ। एकैचोटि दिनमा 4 घन्टा चलाउनुहुन्छ भने एकैचोटि 30 मिनट्स पनि भनेको होइन, 3 घन्टा चलाउनुहोस्, 2 घन्टा चलाउनुहोस्, 1 घन्टा चलाउनुहोस्, तर घटाउँ। तर के गरौँ, एलिमिनेट नगरौँ। Use it as a resource, not as a self destructive medium.
I absolutely agree with Biswas on this one. अहिलेको मोडर्न डे अफ एजमा म सोसियल मिडिया चलाउँदै चलाउँदिनँ भन्न पनि कतिको चाहिँ ट्रुथफुल हुन्छ होइन। आफै अब रियलिस्ट भएर हेर्ने हो भने social media, if you not on social media, you basically missing out on lot of things. अब न्युज हुन्छ कि कम्युनिकेसन हुन्छ कि अरू आइसोलेटेड फिल हुन्छ।
Isolated feel हुन्छ नि।
एकदम।
कम्युनिकेसनको एउटा मेजर सोर्स भनेको नै सोसियल मिडिया छ, त्यो मिस आउट गर्ने होइन। तर त्यो भन्दा भन्दै पनि अब टाइम लिमिट अनि आफ्नो सेल्फ कन्ट्रोल, डिसिप्लिनमा चाहिँ ध्यान दिनु पऱ्यो। अब एप स्टोरबाट एउटा एप डाउनलोड गरेर लगइन गरेर चलाउन आउँछ भने अनि मलाई इन्टरनेट चलाउन आउँछ भनेर भन्ने होइन क्या। अब रिसर्च गर्नु पऱ्यो क्या आफूले, मैले एथिकल युज गरिरहेको छ कि छैन, अनि मैले सोसियल मिडिया युज गर्दा मैले कसैलाई हार्म गरिरहेको छ कि छैन, अब मैले कतै मेरो प्राइभेट इन्फर्मेसन दिइरहेको छ भने त्यो कस्तो वेजमा अनि कहाँ कहाँ चाहिँ युज हुन सकेको हुन्छ भनेर आफू कन्सियस हुन र मैले सोसियल मिडिया कसरी चलाएँ भने मलाई बेनिफिसियल हुन्छ भनेर इन्डिभिजुअल्सहरूले रिसर्च गर्न र बुझ्न जरुरी छ जस्तो लाग्छ। I think that wraps up our discussion for today.
Alright, thank you everyone for your input होइन। I personally found this discussion very very informative र मेरो पहिले जुन चाहिँ पर्सेप्सन थियो नि सोसियल मिडियाको बारेमा, त्यसलाई अलिकति च्यालेन्ज पनि गर्यो र I believe हाम्रो अडियन्सलाई पनि त्यस्तै फिल भयो होला। We really really hope you enjoy this episode होइन, episode, and we hope that you stay tuned for more upcoming episodes in the future. Until then, stay safe and remember, use social media, but do not let it use you. Thank you.